कुरो गर्ने राप्रपालाई निवेदन गर्छु, कमल थापालाई भन्छु, यो देशको यो अवस्था आउनमा कमल थापाको भूमिका छ। तिमीले नेपाली जनतासँग क्षमा माग्नुपर्छ। हिजो मैले पैसा कमाएँ, यो संविधान विपरीत, यो देश र जनताको विपरीतको संविधानमा मैले सही गर्नु नदियो, सही गरेँ, त्यस बापत उहाँले ठुलो पैसा आएको छ, त्यो पनि नेपाली जनताले एक दिन निकाल्छन्। त्यसैले म निवेदन गर्छु, अब ठुला पुराना कुरा छोडिदिउँ, यी मन्त्री पनि छोडिदिउँ, अब हामी सामान्य नेपाली जनता जो कोही पदमा गएको छैन, ती पदमा नगएका मान्छे एक हौँ, एउटै एजेन्डा, अरू केही पनि परेन। 72 सालको संविधान खारेजी, 47 सालको संविधान जारी, 47 सालको संविधान भएपछि गणतन्त्र पनि गयो, धर्मनिरपेक्ष पनि गयो, 886 संसद पनि गए, 8वटा राष्ट्रपति पनि गयो, 8वटा प्रधानमन्त्री पनि गयो। त्यसैले म निवेदन गर्छु, तमाम यो राजावादी, हिन्दूवादी र यो संविधान विपरीत शक्ति एक ठाउँ आउँ। कोही एक ठाउँ आउँदैन भने पहिले त्यसलाई मम्याउनु पर्छ। त्यो यी पार्टी र यी नेताको झोले हो। भन्दा राजाको कुरो गर्छ, धर्मको कुरो गर्छ, तर एक हुन दिँदैन। त्यसलाई के भन्नुपर्छ? पहिले हामी लखेट्नुपर्छ। गिरिबन्धु खानेलाई मुद्दा लाग्दैन, ललिता निवास खानेलाई मुद्दा लाग्दैन, अघि मैले भने क्यान्टनमेन्ट खानेलाई मुद्दा लाग्दैन, दुर्गा प्रसाईलाई फसाइयो, अविलम्ब यो सरकारले दुर्गा प्रसाईलाई रिहा गरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका संसद ज्वाला सङ्ग्रौला 3 वर्ष अगाडि उनले अभिव्यक्त गरेका कुराले अहिले ल्याएर दुर्गा प्रसाईलाई अन्यायपूर्ण रूपमा थुनिराखिएको छ। आज तपाईँले सुन्नुभयो होला, बाल मन्दिरको 42 बिघा जग्गा खाए, 42 रोपनी जग्गा खाँदा मिलापत्र हुने अरे, दुर्गा प्रसाई र ज्वाला सङ्ग्रौलाको मिलापत्र नहुने। यो देशमा ललिता निवास खाँदा जग्गा फिर्ता गरे भने मुद्दा चल्दैन, मन्त्रीलाई मुद्दा चलेन। अनि दुर्गा प्रसाईलाई किन थुनियो? किन थुनियो? यो व्यवस्थाको विरोधमा गए। त्यसैले म निवेदन गर्न चाहन्छु, अब यो दसैँ र तिहार पछाडि सशक्त रूपमा आन्दोलन गर्नुपर्छ हामी। त्यो टाउकाको मोल तोक्ने र मल तोकिने एकै ठाउँमा छन्। तपाईँहरूलाई त्यतिखेर थाहा होला, रेडियो नेपालले समाचार आउँथ्यो, शेरबहादुर देउवा प्रधानमन्त्री थिए, के भन्थे थाहा छ? जुन टाउकोमा प्रचण्ड र बाबुरामको टाउको लिएर जुन झोलामा लिएर आउनुहुन्छ, त्यही झोलामा 50 लाख रुपियाँ हालिदिन्छु। अब भन्नुहोस्, टाउकाको मोल तोकिने र तोकिने बाउ छोरा जस्ता भएका छन्। कोदारी राजमार्ग खुले, त्यसभन्दा पछाडि महेन्द्र राजमार्ग जस्तो एउटा सडक खुलो खुलेन। सभागृह, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, एकाडेमी जस्तो एउटा ठुलो भवन खुलो खुलेन। अब नेपाली जनता यो संविधानको विपरीतमा छन्। टोलीखेलमा यी नेतालाई फलाना चोर देश चोर भन्न थाले। संविधान दिवसका दिनमा कन्सर्ट गर्दा तपाईँको किङ्सोयमा फलाना चोर देश छोड भन्न थाले। यहाँ मात्रै होइन, अमेरिकामा पनि भन्न थाले। त्यसैले म नेपाली जनतालाई के भन्छु, तपाईँ हामी यो संविधानको विपरीतवाला शक्ति, यो संविधानको विरोध गर्ने शक्ति 47 सालमा एउटैमा सहमति हौँ, जम्मै संस्थाहरू एउटैमा सहमति हौँ। 47 सालको संविधान जारी गरौँ, त्यसपछि आफ्ना बाटो लागौँला। त्यतिखेरसम्मलाई जो जो यो संविधानको विपरीत, यो संविधानको विरोधी शक्ति छ, जसले राजा चाहिन्छ भन्छ, जसले हिन्दू राष्ट्र हुनुपर्छ भन्छ, जसले सङ्घीयताको विरोध गर्छ, जसले भ्रष्टाचारको विरोध गर्छ, जसले नेपालमा सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्छ, एक ठाउँ आउँ, एउटा आन्दोलन परिचालन समिति बनाऊ, हरेक संस्थाका एक एकजना मान्छे बसौँ, त्यो निर्णय मानेर अगाडि जाउँ त अब नेपाली जनताले साथ दिन्छन्। अहिले हेर्नुहोस् त, गिरिबन्धु खानेलाई मुद्दा लाग्दैन, ललिता निवास खानेलाई मुद्दा लाग्दैन, अघि मैले भने क्यान्टनमेन्ट खानेलाई मुद्दा लाग्दैन, दुर्गा प्रसाईलाई फसाइयो, अविलम्ब यो सरकारले दुर्गा प्रसाईलाई रिहा गरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका संसद ज्वाला सङ्ग्रौला 3 वर्ष अगाडि उनले अभिव्यक्त गरेका कुरा ले अहिले ल्याएर दुर्गा प्रसाईलाई अन्यायपूर्ण रूपमा थुनिराखिएको छ। आज तपाईँले सुन्नुभयो होला, बाल मन्दिरको 42 बिघा जग्गा खाए, 42 रोपनी जग्गा खाँदा मिलापत्र हुने अरे। दुर्गा प्रसाई र ज्वाला सङ्ग्रह भएको मिलापत्र नहुने। यो देशमा ललिता निवास खाँदा जग्गा फिर्ता गरे भने मुद्दा चल्दैन, मन्त्रीलाई मुद्दा चलेन। अनि दुर्गा प्रसाईलाई किन थुनियो, किन थुनियो? यो व्यवस्थाको विरोधमा गए। त्यसैले म निवेदन गर्न चाहन्छु, अब यो दसैँ र तिहार पछाडि सशक्त रूपमा आन्दोलन गर्नुपर्छ। हामी जम्मै मिल्नुपर्छ, सानातिना कुरा छोडिदिउँ। हिजो टाउकाको मोल तोक्ने र मोल तोकिने एकै ठाउँमा छन्। तपाईँहरूलाई त्यतिखेर थाहा होला, रेडियो नेपालले समाचार आउँथ्यो, शेरबहादुर देउवा प्रधानमन्त्री थिए, के भन्थे थाहा छ? जुन टाउकोमा प्रचण्ड र बाबुरामको टाउको लिएर जुन झोलामा लिएर आउनुहुन्छ त्यही झोलामा 50 लाख रुपियाँ हालिदिन्छु। अब भन्नुहोस्, टाउकाको मोल तोकिने र तोकिने बाउ छोरा जस्ता भएका छन्। हामी राजा भन्ने, धर्म भन्ने, यो संविधानको विपरीतका कुरा गर्ने, तर एकजुट हुन नसक्ने। त्यसैले म आह्वान गर्छु, धेरैवटा कुरा नगरौँ। 47 सालको संविधान भएपछि गणतन्त्र पनि गयो, धर्मनिरपेक्ष पनि गयो, 886 संसद पनि गए, 8वटा राष्ट्रपति पनि गयो, 8वटा प्रधानमन्त्री पनि गयो। त्यसैले म निवेदन गर्छु, तमाम यो राजावादी, हिन्दूवादी र यो संविधान विपरीत शक्ति एक ठाउँ आउँ। कोही एक ठाउँ आउँदैन भने पहिले त्यसलाई नम्याउनु पर्छ। त्यही पार्टी र यी नेताको झोले हो। भन्दा राजाको कुरो गर्छ, धर्मको कुरो गर्छ, तर एक हुन दिँदैन। त्यसलाई के भन्नुपर्छ? पहिले हामी लखेट्नुपर्छ। ती चाहिँ के हुन् भने बाघको छाला ओढेका स्याल हुन् ती। जबसम्म ती स्याललाई नक्कलीलाई लखेटिँदैन आन्दोलन हुँदैन। तर देशमा जनता आन्दोलनको पक्षमा छन्, आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। यो संविधान रहिराख्यो भने तपाईँ हाम्रा छोरा नाति नेपाली भन्न पाउँदैन। भोलि आएर विदेशीले डढालामा लात हान्छ। अब आफ्ना साना साना स्वार्थ, आफ्ना केही विचार, अहिले हामी खल्ती बेला हौँ। पहिले 72 सालको संविधान खारिज गरौँ, 1000 मान्छे थुनौँ भ्रष्टाचारमा, 10 वर्षको बजेट आउँछ, त्यसपछि 47 सालको संविधान अन्तर्गत चुनाव गरौँ, जसले जित्छ त्यसले राज्य चलाउँछ। त्योभन्दा हामीहरूलाई के आपत्ति? त्यसैले म यो राष्ट्रवादी कुरो गर्ने राप्रपालाई निवेदन गर्छु, कमल थापालाई भन्छु, यो देशको यो अवस्था आउनमा कमल थापाको भूमिका छ। तिमीले नेपाली जनतासँग क्षमा माग्नुपर्छ। हिजो मैले पैसा कमाएँ, यो संविधान विपरीत, यो देश र जनताको विपरीतको संविधानमा मैले सही गर्नु नथ्यो, सही गरेँ, त्यस बापत उहाँले ठुलो पैसा खाएको छ, त्यो पनि नेपाली जनताले एक दिन निकाल्छन्। त्यसैले म निवेदन गर्छु, अब ठुला पुराना कुरा छोडिदिउँ, यी मन्त्री पनि छोडिदिउँ। अब हामी सामान्य नेपाली जनता जो कोही पदमा गएको छैन, ती पदमा नगएका मान्छे एक हौँ, एउटै एजेन्डाहरू केही पनि परेन। 72 सालको संविधान खारेजी, 47 सालको संविधान जारी, 1000 भ्रष्टाचारीलाई जेल। त्यति भएपछि जम्मै समस्याको समाधान हुन्छ। संघीयता पनि अघि मैले भने जान्छ। त्यसैले यो मुद्दामा र अर्को एउटा म तपाईँलाई भन्न चाहन्छु, 7 सालमा पार्टीले परिवर्तन गर्यो, 62 46 सालमा पनि पार्टीले परिवर्तन गर्यो, 62 63 सालमा पनि पार्टीले परिवर्तन गर्यो। पार्टी भनेको शक्ति हो एउटा, एउटै विचारधाराका मान्छे एक ठाउँ बस्ने। हिजो काङ्ग्रेस र कम्युनिस्टले पञ्चायतको चुनावमा भाग लिए, राष्ट्रिय पञ्चायतमा काङ्ग्रेस र कम्युनिस्ट थिए। अहिले एक खालका मान्छेको भनाइ के छ भने यो संविधान अन्तर्गत पार्टी दर्ता गरेर आएर यो संविधानको विरोध गर्नु हुँदैन, पार्टी दर्ता गर्नु हुँदैन भन्ने केही मान्छे छन्, पार्टी चलाउनु हुँदैन भन्ने केही मान्छे छन्। ती मान्छे चाहिँ अन्तत्वगत्वा यिनै 72 सालका संविधानका पार्टीका झोले हुन्। ती झोलेलाई जब लखेट्नु हुन हामीहरूले प्रश्न भन्नुपर्छ, हामी 72 सालको संविधानलाई आमूल परिवर्तन गर्छौँ। आमूल परिवर्तनभित्र खारेजी पनि पर्छ। त्यसैले म चाहिँ तत्काल एउटा पार्टी बनाउने क्रममा छु। तपाईहरुलाई यो एजेन्डामा सहमत हुनुहुन्छ, मसित सम्पर्क गर्नुहोस्। सायद दसैँ अगाडि नै म निर्वाचन आयोगमा एउटै एजेन्डा, 72 सालको संविधान जारी, के अरे 47 सालको संविधान जारी, 72को खारेजी, भ्रष्टाचारीलाई कार्यवाही, त्यति आएपछि जम्मै थोक आउँछ भन्दै यो कार्यक्रम यस्तो महत्त्वपूर्ण समयमा कार्यक्रम गरिदिनु भयो, मलाई बोलाइदिनु भयो र बोल्न दिनुभयो, यसका लागि आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।